साथीहरू, आज म तपाईँलाई यो काठको भाँडा देखाउँदैछु है। यो काठको भाँडा चाहिँ पहिला पहिला हाम्रो यहाँ बाउबाजेले लेखमा चाहिँ यसरी काठको भाँडामै पानीहरू राख्थ्यो होइन। अनि यस्तो काठको भाँडामै दुधहरू दुहिन्थ्यो है। यसलाई टोलुम भन्छ, यसलाई लाजुम भन्छ, दुध दुहुने भाँडा भयो। अनि यो चाहिँ मही पार्ने, घिउ निकाल्ने, मही पार्ने, यहाँनिर दही हालेर चाहिँ यसो यसो गर्दा चाहिँ तपाईँको घिउ पारिन्थ्यो होइन, मही पारिन्थ्यो। अनि यसमा चाहिँ जाँडहरू राख्ने, पानीहरू स्टोर गर्ने हो कि यो चाहिँ। हेर्नुहोस् त, आजभोलि यस्तो देख्नु पाइन्छ त, सबै पोहोर हालेर राखेको छ। आजभोलि यस्तो देख्नु पाइँदैन होइन।
छैन, बन्द भयो।
यसलाई लाजुम भन्छ। लाजुम योभन्दा ठुल्ठुलो पनि हुन्छ। यो कुन चाहिँ काठको बन्छ अरे हजुर?
गोफ्रे।
गोफ्रे भन्ने काठको चाहिँ यहाँ स्थानीय स्रोत साधनबाट बनिने चिजहरू चाहिँ यो हो पहिला पहिला चाहिँ।
गोफ्रे।
आजभोलि चाहिँ अब यो सबै कुरोहरू हटेर गयो, देख्नु पाइँदैन होइन। यो देख्दा पनि के देखे जस्तो लाग्दो रहेछ आजभोलि चाहिँ।